के अरे अध्यक्ष कि के प्रचण्डले के भनेको थियो भने जेनजी र माओवादी मिली अब चुनाव गर्ने अरे। किन गर्नु हामी? उसले हाम्रो यो सन्तानलाई मारेको होइन, हामी किन गर्नु, उनीहरूसँग किन मिल्नु होइन त? लु भन्नु त आफै।
अबको समय भनेको कुनै पनि भुटको होइन, अबको समय भनेको
फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बेलामी। आज त के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि अहिले त फेरि केपी ओली चाहिँ फेरि भुक्नु थालेछ। मेरो घरमा यति मूर्ति थियो, यस्तो थियो, फल्ना थियो, ढिस्का थियो, सबै लगेछ, पहिलादेखिको प्लान बनायो, मेरो घरमा सबै चोर्यो, सबै लग्यो, मेरो बुक चाहिँ जलाए, नष्ट भयो भनेर केपी ओलीले भनिरहेको छ। तर केपी ओलीले भनेको छैन कि मैले भ्रष्टाचार गरेको खरबौँ अर्बौँ पैसा पनि जलायो त्यही भनेको
विश्वको सर्वोच्च शिखर सगरमाथा र नेपाली राष्ट्र झन्डा मुनि एक ढिक्का भएर उभिने समय आएको छ।
जय नेपाल, जय नेपाल। 23 गतेको दिनै 17 जनाले आफ्नो ज्यान गुमाउनु परेको थियो। यहाँ अहिले फोटो देख्दै हुनुहुन्छ होला। 17 जनामा 17 जना त भन्न मिलेन होला, त्यही पनि 90% म जत्रै वा मभन्दा अलिकति ठुलो युवा हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूले के सोचेर जानुभयो भनेर, हो हाम्रो देश, हाम्रो नेपाल आमाको लागि हामीले के गर्नुपर्छ, हाम्रो देश अति भयो, या कति चुप लागेर बस्नु, अति भयो त अति दमनै भइसक्यो, हामी आफ्नो देशको लागि कहिले लड्ने भनेर उहाँहरूले सोचेर जानुभएको थियो। तर उहाँले फिर्ता के पाउनुभयो? टाउकोमा गोली खानुभयो, छातीमा गोली खानुभयो, ककसको त गिदी हातमा बोकेर हिँड्दै हुन्थ्यो। यो भन्न नमिल्ने होला, तर पनि जुन एउटा यो छ नि, तपाईँहरूले पनि सोच्नुपर्छ, आज आएर तपाईँहरूले पनि सोच्नुपर्छ। उहाँहरूले आफ्नो गिदी आफ्नो हातमा बोकेर पनि हिँड्दै हुनुहुन्थ्यो। कसको लागि? हामी नेपालीको लागि। के को लागि? नेपालको लागि, नेपाली आमाको लागि। हुन त म अहिले 12 कक्षामा छु। 12 कक्षामा सुरुको पाठमा एउटा च्याप्टर छ क्या, त्यो आउँछ भन्ने, आमाको सपना भन्ने छ नि, त्यो आउँछ। मैले त्यो च्याप्टर बुझेको थिइनँ, अहिलेसम्म बुझेको थिइनँ। तर जब मैले यो जेनजीको हाम्रो आन्दोलन देखेँ नि, बुझेँ क्या, त्यो आउँछ। को आउँछ त्यो थाहा छैन, को आउँछ त्यो आउँछ भनेको छ, परिवर्तन आउँछ भनेर जुन एउटा आमाले सपना देख्नु भएको छ, जुन हाम्रो गुरुप्रसाद मैनाली होला हाम्रो लेखक भन्ने, गुरुप्रसाद मैनालीले लेख्नु भएको छ नि, त्यो आउँछ। को आउँछ भनेर मैले त्यतिखेर बुझेको थिइनँ, तर अहिले आएर बुझेछु क्या, को आउँछ। पुरै।
छैन कि भतुवाले, किनभने सबैलाई थाहा छ केपी ओली घरबाट कति पैसा जलायो, शेरबहादुर देउवाबाट कति पैसा जलायो भनेर। यिनीहरू फेरि पनि अहिले पनि साथीहरू फेरि पनि यिनीहरू सरकारमा आउनु खोजिरहेको छ है साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जेनजी भाइहरूलाई के भन्न चाहन्छु भने जेनजी भाइहरू तिमीहरूले चाँडोभन्दा चाँडो चाहिँ भनौँ न पार्टी खोलेर चाहिँ सुशीला कार्कीलाई राजीनामा दियो भनेर चाहिँ यो तिमीहरूले यो भनौँ न सरकार चाहिँ चलाउनु पर्यो, तिमीहरूले प्रधानमन्त्री हुनु पर्यो, एकजना मिलेर चलाउनु पर्यो देश अब, नत्र भए फेरि पनि यत्रो चाहिँ आन्दोलन गरेर भनौँ न त्यत्रो 70-75 जनाको चाहिँ खुन बगाएर चाहिँ फेरि यही केपी ओलीको सरकार, यही काङ्ग्रेसको सरकार, यही माओवादीको सरकार आउने भए त त्यो के को भयो त त्यत्रो ठुलो चाहिँ गरेको, त्यो आमाको कोख रित्ताको के कारणको लागि त हुन्छ त। त्यस कारणले गर्दा के भन्छ नि अहिले यो घुकिरहेको छ, यो गगन थापा बाख्रा चोर यो घुकिरहेको छ, यो अहिले भनौँ न केपी ओली भतुवा पनि एकदम घुकिरहेको छ। कुरा गरे हेर्नु न अलिक पनि डर छैन यसलाई, लाज छैन है। त्यसरी दिउँसै भनौँ न हेलिकप्टर चढेर भागेर माछालाई गुप्त बास बसेको थियो, अहिले आएर फेरि ओहो है यस्तो उस्तो भनिरहेको छ। अलिकति लाज लाग्ने के नेताहरूलाई, के यिनीहरूको बानी भने यिनीहरूलाई न लाज लाग्छ न शरम लाग्छ कि यो भतुवाहरूलाई नेपालमा ठगेर खाइरहने लाखको बानी लाग्ने यिनीहरूलाई के मतलब लाग्छ भने। त्यस कारणले गर्दाखेरि साथीहरू अब पनि चुप लाएर बस्यो भने जेनजी भाइ बहिनीहरू होइन, देश त एकदम नाजुक स्थितिमा जान्छ र देशलाई त भनौँ न विदेशी सत्तामा त देश जान्छ अब। किनभने पहिलादेखिको विदेशीले जे भनेको हाम्रो देशमा त्यही भइरहेको छ। यो केपी ओलीको सरकार किन नआओस्, यो काङ्ग्रेस सरकार किन, यिनीहरू भनेको विदेशीले जे भन्छ, नेपाली यहाँ अहिले एमबिसी छ नेपालमा, तिनीहरूले जे भन्छ त्यस्तो तरिकाले चलाउँछ। त्यही भएर त हाम्रो नेपाल कहिले पनि उन्नति लाग्नु नसकेको यो भतुवा नेताहरूले गर्दाखेरि फेरि पनि यिनीहरू फेरि पनि आउनु लागिरहेको छ। त्यस कारणले गर्दा खबरदार अति भयो।
तर त्यो सपना गोलीको आवाजसँगै च्यातियो र त्यो आवाज आज पनि पहाडका ढुङ्गाहरूमा टकराएर भन्छ, हामी निर्दोष थियौँ, तर किन हामीलाई मृत्यु दियो, किन हामीलाई मृत्यु दियो?
देश भ्रष्टाचार मुक्त अमूल परिवर्तनको सपनाले हजारौं युवाहरूको मुटु थकिदियो।
हामीले पुरा गर्नै पर्छ। अहिले होइन भने कहिले? नेपाल उठ्नै पर्छ साथी, अब नेपाल उठ्नै पर्छ।
जुन हाम्रो शहीदहरूको रगत थियो तपाईँहरूले यत्तिकै खेर जान दिनु भएन है। यो खेर जान दिनुभयो भने नि तपाईँहरूभन्दा पापी, हामीहरूभन्दा पापी कोही हुँदैन नि यो दुनियाँमा। त्यो भ्रष्ट नेताहरू बरु राम्रो हुन्छ।
त्यो 76 जनामा हामी पनि प्लस भएर 100 हुनु किन नपरोस्, 1000 हुनु किन नपरोस्।
The Gen Z movement to be powerful, meaningful and eternal, then let us all unite.
हाम्रो नेपाली आमालाई खुसी बनाउनु पर्छ। अहिले हाम्रो नेपाली आमा एकदम धेरै दुखी हुनुहुन्छ। सबैजना साथ हुन्छ कि हुँदैन भन्नु त, हात उठाउनु त। जय नेपाल।
के अब तिमीहरूको पाराले यस्तो चाहिँ हुँदैन, तिमीहरूलाई अलिकति लाज लाग्दैन? यिनीहरूलाई लाजै लाग्दैन क्या यिनीहरूलाई? भनिहाल्यो जेनजी भाइ बहिनीले यत्तिकै छोडेर एकदम गल्ती गर्यो क्या यिनीहरूलाई। यिनीहरूको हात साथ खुट्टा सुट्टा भाँच्दै भए आनन्दै हुन्थ्यो। दुइटा कोही किडनी फेरेर आउने, कोही हिँड्नु नसक्ने, थरथर काम्ने, यस्ता यस्ता हाम्रो देशका मन्त्रीहरू। अनि यस्ता देशका मन्त्रीहरू देश कस्तो होला त विचार गर्नु त। नेपालमा नि छ त एक से एक ट्यालेन्ट मान्छेहरू छ त, पढेलेखा मान्छेहरू छ, उनीहरूलाई किन पाला हुँदैन थाहा छ? किनकि भने यो पुरानो पार्टीहरूले चाहिँ आफ्नै सबैजना आफ्नै मान्छे राख्छ, आफ्नै छरछिमेकी, आफ्नै मान्छे आफ्नो हरेक ठाउँमा राखेर यिनीहरूको न छानबिन हुन्छ न केही हुन्छ। सुशीला कार्कीले के हेरेर बसिरहेको, खै कारवाही गरेको? मैले पटक पटक भिडियो बनाइरहेको छु। खै त शेरबहादुर देउवालाई छानबिन गरेको, खै त केपी ओलीलाई छानबिन गरेको, खै त प्रचण्डलाई छानबिन गरेको, खै त अरू सांसदहरूलाई पनि छानबिन गरेको। किन त केही गरेको छैन सुशीला कार्की? किन चुप लाएर बसिरहेको छ थाहा छ तपाईँहरूलाई? थाहा छ तपाईँहरूलाई? किन भनेदेखि यिनीहरू पनि बिगिसक्यो क्या, अब बिगिसक्यो यिनीहरू। त्यस कारणले गर्दाखेरि यिनीहरू चुप लाएर बसेको हो, नत्र भई ए एक्सन लिन लागेको छु, गरेको छु भन्छ। सबलाई थाहा छ कि केपी ओली घरबाट शेरबहादुर घरबाट कति चाहिँ पैसा जल्यो भनेर, डलर कहाँ डलर, नेपाली नोटहरू, महँगा महँगा सामानहरू, ब्रान्डेड रक्सीहरू, 1.5 करोड जाने रक्सी खाने यिनीहरू, भतुवा साला, रगतको जनताको पसिना चुस्नेहरू यिनीहरू जुगा हो, जुगा क्या, जुगाले के गर्छ त, नपुग्नु ज्यालसम्म रगत चुस्छ क्या जुगाले, अनि त्यसपछि चाहिँ छोड्छ। यस्तै हो कि भतुवाहरू सालाहरू। जबसम्म यस्ताहरूलाई ठेगाना लाउँदैन, तल ताहा लाग्दैन, तबसम्म देश त यस्तै हुन्छ साथीहरू। त्यस कारणले म भन्छु तपाईँलाई बारम्बार बारम्बार भन्छु कि भिडियोलाई सेयर गर्नु होला, जतिभन्दा त्यति भिडियोलाई सेयर गर्नु होला, भिडियोलाई च्यानललाई, मेरो च्यानललाई हेर्नु होला। मेरो च्यानललाई तपाईँलाई कस्तो लाग्छ, मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रञ्जित बलामी नाम हान्नु गाह्रो हुन्छ नि, रञ्जित बलामी मात्रै हाल्नु सक्नुहुन्छ। म त के भन्दैछु भनेदेखि अति भयो के, फेरि घुम्दै फिर्दै रुम्दा टाढा घुम्दै फिर्दै फेरि पुरानै नेताहरू आउनु लाग्छ। तपाईँहरूले यत्रो आन्दोलन गरेर के भयो त? तपाईँहरूको कुरा सुन्दैन अहिले सुशीला कार्कीले, जुन चाहिँ तपाईँहरूले नै बनाएको, जेनजीहरूले नै बनाएको सुशीला कार्कीको सरकारलाई अहिले जेनजीहरूले भनेकै नमान्ने यिनीहरूलाई अब के गर्ने त? यिनीहरूलाई के गर्ने ल भन्नु? अब यिनीहरूलाई पनि चाँडोभन्दा चाँडो यिनीहरूलाई हटाउनुपर्छ। राजीनामा सुशीला कार्कीले राजीनामा दिएर चाहिँ अब देश भनेको जेनजीले चलाउँछ, एक चलाउँछ, दुई चलाउँछ, तिन चलाउँछ। किनभने उनीहरू पनि पढालेखा मान्छे टन्नै छ। किनभने जेनजी भनेको नि बच्चा होइन नि, 27-28 वर्षको मान्छेलाई बच्चा भन्दैन। 27-28 वर्षको मान्छेले तपाईँको ब्याचलर सकेर लगभग लगभग मास्टर सकिन सकिन खोज्छ, ट्यालेन्ट। त्यो चाहिँ बुढो पाखाले चलाएर होला कि अहिलेसम्म देश उन्नति नलागेको, युवाले चलाउनु पर्यो नि दिमाग, त्यस्तै ट्यालेन्ट त्यस्तै, अनि देश विकसित हुन्छ त। घुम्दै फिर्दै 75 वर्ष 70 वर्षको यस्ताहरूलाई दिएर हुन्छ, बुढोसकाल भएपछि मान्छेको स्मरण शक्ति बिर्सिन्छ, बच्चा जस्तो हुन्छ। यिनीहरूलाई खानिदिने उठाउनु पर्यो, सुत्ने उठाउनु पर्यो, यिनीहरूलाई टोयलेट जानु पनि बडीगार्ड, यिनीहरूलाई भन्नु टोयलेट जानु पनि बडीगार्ड, भात खानलाई नि बडीगार्ड, यिनीहरूलाई काहीँ मिटिङमा जानलाई पनि बडीगार्ड। अब उठ्नु सक्दैन, थर्र काम छ होइन, मुटु कमजोर परे बुढीहरू यस्ताले देश चलाउँछ भने यस्ता यस्तालाई देश सुम्केर नै आज तपाईँ र हामीले, तपाईँको छोराले हामीले त एकदमै दुःख पाएको कारणले हाम्रो नेपालमा सबै त विदेशबाट किन ल्याउनुपर्छ भने त नेपालमा के गर्छ, दाल चामल सब इन्डियामै, पेट्रोल सबै इन्डियाबाट ल्याउने हो, लुगाहरू सब चाइनाबाट। नेपालमा नि सिलाउनु मिल्छ त लुगा, ठुल्ठुलो कारखाना खोल्नु पर्यो, गार्मेन्ट खोल्नु पर्यो। सरकारले चाहिँ जनताहरूलाई, व्यापारीहरूलाई चाहिँ भनौँ न एकदम कमभन्दा कम ब्याज नलिकन चाहिँ ल लगानी गरेर चाहिँ गर्नु सक्छ। तर सरकारहरू नै हामीले तिरेको ट्याक्सको पैसा घर घरमा लाखौँ करोड राख्ने, अरबौँ राख्ने, थन्काएर यिनीहरू भतुवा सालाहरू, त्यही भएर यिनीहरूको पैसा डढेको पापी हो, एक नम्बरको पापी। यिनीहरूले भूकम्प आउँदाखेरि पनि त्यत्रो पैसा आएको थियो, सबै यिनीहरूले घर घरमा राखेको, चिल्लो गाडी चढ्ने अनि घर घरमा राख्ने, 1 किलो 1.5 किलो चामल दिएर पुग्छ। एकजना व्यक्तिलाई, परिवारलाई, एकजना सदस्यलाई 10-10 लाख रुपियाँ आए पनि पुग्छ भने इनफ पैसा आएको थियो। तर त्यो पैसा सबै कोल्याप्स गर्यो केपी ओलीको सरकारले, भनौँ न केपी ओलीको सरकारले, यिनीहरू प्रचण्डको सरकारले, काङ्ग्रेसको सरकार मिलेर यो भतुवाहरूको, त्यस कारण यिनीहरूलाई चाहिँ निकाल्नु पर्छ र राजनीतिमा आउनु दिनु हुँदैन है साथीहरू। फेरि पनि यिनीहरू आयो भने पहिलाको जस्तै हुन्छ, हटाउनु गाह्रो हुन्छ। एकताल हटाएपछि हटायो हटायो, कुरा बुझ्नु नि, एकचोटि सत्ताबाट हटाएपछि हटायो, यिनीहरूलाई राख्नु दिनु हुँदैन। अब सुशीला कार्कीले के भनिरहेको छ भनेदेखि यिनीहरूलाई बोलाइरहेको छ वार्तामा, फेरि वार्तामा बोलाएर टेबल टक गर्ने भनेको छ। यस्ताहरूलाई वार्तामा बोलाएर हुन्छ? यो सुशीला कार्कीलाई नै हटाउनु पर्छ कि यो मन्त्रीलाई हटाउनु पर्छ र गृहमन्त्रीलाई हटाउनु, यिनीहरू काम छैन, साला बिगाउहरू यिनीहरू पनि। किन भनेदेखि जुनलाई चाहिँ भ्रष्टाचार अति भयो भनेर जेनजीहरूले यत्रो ठुलो चाहिँ भनौँ न आफ्नो चाहिँ बलिदान दिएर चाहिँ एउटा देशलाई चाहिँ यसरी बनाएको छ, त्यही देशमा फेरि पनि भतुवाहरूलाई चाहिँ सुशीला कार्कीले चाहिँ ल्याउनु कोसिस गरिरहेको छ। यो राम्रो हुन्छ? खबरदार, एक खबरदार, किनभने यस्तो किसिमको हरकत चाहिँ गर्नु हुँदैन। यिनीहरूले बिर्सियो जस्तो छ, जेनजीहरू कस्तो हुन्छ यिनीहरूले बिर्सियो जस्तो जेनजी भाइहरू यिनीहरूले। त्यस कारण जेनजी भाइले चाहिँ अब पार्टी चाँडैभन्दा चाँडै खोलेर सत्ता त लिनु पर्यो, सरकार जेनजीले चलाउनु पर्यो भन्छ। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज तपाईँले गर्नु सक्नुहुन्छ। यस्ता भ्रष्टाचार केपी ओली, शेरबहादुर देउवा र यस्तो भनौँ न प्रचण्ड यस्तो ज्यानमाराहरूलाई फेरि ल्याएर देश चलाउने दिने हामीले चुनाव गरेर चुनावै हुनु दिनु हुँदैन। के को चुनाव हो? सिधै जेनजीले चलाउँछ 10 वर्षको लागि ठ्याम्मै ल्याएर। अब यो चुनाव सुनाव आग्राम बाग्राम भन्ने कुरा त यो भाँडमा गयो। किन भनेदेखि नत्र भए यत्रो ठुलो उस गरेको के मजा भयो त, मजा भयो त? ल तपाईँहरू आफै भन्नु र कमेन्ट गर्नु र म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँलाई मेरो च्यानलको नाम फेरि पनि भन्दैछु तपाईँलाई, तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आजको लागि त बिदा हुन्छ साथीहरू, भोलि यस्तै भिडियोको सामुन्ने तपाईँलाई भेट्छु अपडेट भन्दै आजको लागि बिदा हुन्छ साथीहरू, बाई बाई।